हाइकिङको यात्रा सुरु भएको छ, देख्नुहुन्छ। यो हाइकिङ यसबाट सुरु भएको छ। हाम्रो हाइकिङ मकाउको यो ठुलो सेन्ट्रल पोइन्टबाट सुरु भएको हाइकिङ छ, हेर्नुहोस् होइन। यो हाइकिङमा 2025 फेब्रुअरी लास्टको हो। हेर्नुहोस् मकाउको आफ्नै छ बिजी डिस्टेन्स लोकेसनहरू देख्न सक्नुहुन्छ मकाउको होइन।
जङ्गल।
गाउँतिर नि यस्तै त हो नि दाजु, गाउँमा नि यस्तै जङ्गलमा खेती किसान गरेर हुर्किया छ र होइन दाजु।
हो।
सहर त पछि पछि त हो नि अहिले।
नुवाकोटको सदरमुकाम कहाँ रे भाइ?
नदरकोटको सदरमुकाम विदुर दाजु।
विदुर हो।
हजुर, अब अर्को महिनातिर एउटा क्यामेरा किन्नुपर्छ दाजु, एउटा भ्लग बनाउने क्यामेरा।
ए हो, यहाँ।
अँ दाइको जस्तो
टिकटक बनाउनुले जे फरक पर्दैन।
ए भिडियो बनाउनु लाग्यो अँ
टिकटक बनाउनु म त टिकटक बनाउँदैन म त।
हो र।
हो, म त्यही भएर मलाई खोलिहालेँ।
ए
टिकटक बनाउने हो त गरिदिन्छु।
तर हाम्रो नेपालमा पाउने भन्दा छुट्टै खालको ऊ रहेछ क्या यो जङ्गल चाहिँ।
ए जङ्गल अह पाउँदैन।
यस्तो यस्तो जङ्गल पाउँदैन नि दाजु। ऊ त्यो एउटा सल्लाह चाहिँ हो है, सल्लाह चाहिँ पाउँदछ है, सल्लाह चाहिँ पाउँछ।
अँ
मकाउमा आएर हाइकिङ गर्नु पाउनु ठुलो कुरो हो।
गाउँमा त
ल हाइकिङमा छ हामी। विनोद दाई यहाँ सकुलजी हुनुहुन्छ। सकुलजी पनि आज भ्लग बनाउनु तयारी हुनुहुन्छ।
म यहाँ
यो जङ्गली यो उनीहरूको हाडीको यो जङ्गल छ। पहिला आज धेरै पछि फेरि मिलेको
हाइकिङमा चाहिँ दाइहरू सबै हामी घुमिरहेछौँ यो मकाउको हाइकिङ गर्ने एरियामा। हामी त्यहाँ चाहिँ यस्तो जङ्गल जङ्गलमा पनि यस्तो पानी राखेको छ, हेर्नु त यस्तो छ क्या। बोट रुखमा पनि यस्तो ट्याग राख्दैछ विदेशमा, यस्तो सिस्टम छ ल। रुखमा हेर्नु त यस्तो ट्याग राख्दैछ, हरेक रुखमा ट्याग छ, ट्याग छ होइन। यस्तो ट्यागहरू छ जङ्गल चराचुरुङ्गीको आफ्नै ऊ छ, कराएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, ल हेर्नुहोस् मकाउ कामै छैन त खलास। मकाउको ताइपा स्थित यो भेनेसियन पेरिसियन भन्ने ठाउँको यो अवलोकन हो। यो साथी पेरिसियन लन्डनर हो, देख्न सक्नुहुन्छ। देख्नुहोस् त रोडहरू कस्तो व्यवस्थित छ, रोड व्यवस्था छ। यो मकाउको छुट्टै यो ऊ पर्छ होला, यो ग्रान्ड लिस्बोआ प्यालेस हो। यो मकाउको जङ्गल पर्छ। हेर्नुहोस् त जङ्गलहरू कति राम्रो छ, हराभरा जङ्गल। अब यसमा।